आदरणीय देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म प्रकाश सिंह, तामाङ पत्रकार सङ्घ जिल्ला शाखा ललितपुरको अध्यक्ष। र जुन आज मलाई जुन एउटा खुसी र मलाई भन्दा पनि दिपेन्द्र घिसिङ भाइलाई एकदम खुसी, किनभने एउटा नेपालमा एउटा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जति पनि विदेशमा रहनुभएको छ, उहाँहरूले एउटा आफ्नो समयको केही चाहिँ रकमहरू चाहिँ नेपालमा जुन अभियान चलाएर एउटा म पाइलट बन्छु भनेर एउटा गरिब परिवारको चाहिँ एउटा युवा चाहिँ एउटा अभियान चलाएर लागिरहेको अवस्थामा चाहिँ आज जुन किसिमले एउटा साउदी अरबमा रहनुभएका हाम्रा आदरणीय बहिनी सरिता घिसिङको संयोजकत्वमा जुन विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले जुन पठाउनु भएको रकम आज हामी हाम्रो दिपेन्द्र घिसिङ भाइलाई हस्तान्तरण गर्न गइरहेका छौँ। जसअनुसार नेपालमा रहनुहुने हाम्रो चाहिँ सरिता घिसिङको दाजु परशुराम घिसिङ मार्फत उहाँलाई आज हामी हस्तान्तरण गर्ने क्रम रहेकोले अब म जुन जति पनि नेपालमा रहनुहुने र विदेशमा बसेर आफ्नो केही रकम चाहिँ पठाउनु भएको छ, जसअनुसार चाहिँ हाम्रा यो जुन विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूको चाहिँ जुन लिस्ट आइपुगेको छ हामीसँग, यो लिस्ट चाहिँ वाचन गरिदिनु हुन म भाइ हाम्रो जुन सरिता घिसिङको दाजु बच्चीराम घिसिङलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार, परशुराम घिसिङ, सरिता घिसिङको दाइ, हाल कुमार बस्दै आएको छु र उता सरिता बहिनीले गोपाल पङ्गेनी 160 रियाल, साउदी रियाल, प्रकाश काफ्ले 160 साउदी रियाल, पूर्णम मोक्तान तामाङ 100 रुपियाँ, बबिता राई 51 रुपियाँ, विज्ञान राई 100 रुपियाँ, मदन गाहा मगर 105 रुपियाँ, मेघराज तिमल्सिना 100 रुपियाँ, जैन राई 51 रुपियाँ, दिपक रेग्मी 111 रुपियाँ, पूर्ण सारू मगर 200 रुपियाँ, खेमराज भट्ट 250 रुपियाँ, सुभाष चन्द्र भुजेल 55 रुपियाँ, 55 रुपियाँ, 55 रियाल, सरी रुपियाँ भनेको छ, यो सबै साउदी रियालमा छ। रबिन गिरी 101 रियाल, हेम सुवेदी 100 रियाल, अर्जुन थापा 151 रियाल, लखन शर्मा 101 रियाल, डेभिड राई 105 रियाल, सन्तोष गुरुङ 101 रियाल, द्वारिका राज गिरी 500 रियाल, नागेश तामाङ 101 रियाल, निमा पाखिन तामाङ 101 रियाल, अमर श्रेष्ठ 115 रियाल, अमर सापकोटा 150 रियाल, जगत तामाङ 111 रियाल, सञ्जय घिसिङ 155 रियाल, उत्तर गोले 100 रियाल, निर्मल घिसिङ 101 रियाल, लक्ष्मण मोक्तान 50 रियाल, लक्ष्मी लोप्चन 50 रियाल, रोम ब्लेन्डेन तामाङ 50 रियाल, रियो लोप्चन तामाङ 51 रियाल, रोहन ग्लान तामाङ 55 रियाल, सुजन शेर राई 105 रियाल, मोहन अधिकारी 100 रियाल, टिका राम दोङ तामाङ 55 रियाल, सरिता घिसिङ तामाङ 100 रियाल, सरिता घिसिङ 250 रियाल, पेमा डोल्मा लोप्चन दिदीले चाहिँ 3001 रुपियाँ नेपाली रुपियाँ सहयोग गर्नुभएको छ।
हुन्छ।
अनि मुस्कान शर्मा 50 रियाल, सावित्री श्री 50 रियाल, पिङ्की सिंह श्रेष्ठ हो कि पिङ्की सिंह श्रेष्ठ 50 रियाल र लक्ष्मण तामाङ 101 रियाल गरेर टोटल गरेर जम्मा टोटल चाहिँ हाम्रो नेपाली रुपियाँमा चाहिँ त्यो दिनको रेट अनुसार चाहिँ 1,67,990 रुपियाँ जम्मा भएको रकम र 1010 म स्वयं मेरो आफ्नो व्यक्तिगत तौरबाट गरेर भाइ दिपेन्द्र घिसिङको देशको लागि एउटा सानो सहयोग टेवा पुगोस् भन्ने जुन रकम सङ्कलित रकम चाहिँ उता साउदी अरबबाट बहिनीको थ्रुबाट मेरो अकाउन्टमा आएको कारणले मैले मेरो आफ्नो स्वयं खाता आफ्नै मेरै चेक अकाउन्ट चेकबाटै आज चाहिँ
हाम्रा देश साउदी अरबमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूले पठाउनु भएको रकम आज हामीले उहाँबाट जति आइपुगेको छ त्यति सब चाहिँ रकम हामीले आज हस्तान्तरण गरेको छ। जसअनुसार अब हाम्रो साउदी अरबमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीको लागि दिपेन्द्र भाइले चाहिँ एउटा आफ्नो धारणा राखिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार सबैजनालाई, म दिपेन्द्र घिसिङ र सर्वप्रथम त म सरिता घिसिङ दिदीलाई एकदमै धन्यवाद भन्न चाहन्छु। र अस्ति नै हाम्रो ग्रुपमा मेसेज हुँदाखेरि पनि, फोन हुँदाखेरि पनि मैले चाहिँ उहाँलाई धन्यवाद दिएर मात्रै पुग्दैन, मैले उहाँहरूलाई नमस्कार गरेर मात्रै पुग्दैन कि मैले चाहिँ पाइलट पढेर अब देशको सेवा गर्नुपर्छ, अनि मात्रै अब रियल धन्यवाद चाहिँ त्यो बेला हुन्छ जस्तो मलाई लाग्छ। र कुरा कसरी सुरु हुन्छ भन्दाखेरि सर्वप्रथम सरिता घिसिङ दिदीसँग मेरो फेसबुकमा कुरा भएको थियो। उहाँहरूले चाहिँ अब तिम्रो अभियान रहेछ, मलाई एकदमै अभियान राम्रो लाग्यो, म चाहिँ यता अब आफ्नो साथीहरूलाई, आफ्नो एडल्ट दाईहरूलाई भनेर चाहिँ केही रकम सङ्कलन गर्छु भन्ने खालको कुरा उहाँले गर्नुभएको थियो। र त्यो बेलामा चाहिँ कमिटमेन्टको रकम के गर्ने अथवा यो कमिटमेन्टतिर जाने कि नजाने भन्ने कुरा नै मलाई डिसिजन गर्न अलिकति गाह्रो भएको थियो। र मैले उहाँलाई के भनेँ भन्दाखेरि तपाईँले अहिले नै सहयोग गर्नु पर्दैन दिदी, अहिले चाहिँ म अब कमिटमेन्टतिर जाने हो कि नजाने हो कि भन्ने कुरामै म दुविधामा छु। र यो कुरा चाहिँ अब सुनोफानो भइसकेपछि र यो समस्या चाहिँ समाधान भइसकेपछि, अर्थात् पहिला फिलिपिन्स भनेर अभियान गर्दै गरेको दिपेन्द्रले चाहिँ अहिले पढाइ चाहिँ अमेरिका सिफ्ट गरेको छ। मेरो अमेरिकाको डकुमेन्ट्सहरू पनि पुरा भएको छैन यदि, र मेरो अमेरिकाको डकुमेन्ट्स पुरा भइसकेपछि चाहिँ सहयोग गर्नु होला र अहिलेको लागि चाहिँ किप इन टचमा चाहिँ बस्नु के अरे बस्नु होला, तर अहिलेको लागि चाहिँ मलाई सहयोग गर्नु पर्दैन भन्ने हिसाबमा मैले कुरा म राखेको थिएँ। र पछाडि मेरो अमेरिकाबाट I-20 आए लगतै उहाँले सहयोग सङ्कलन कार्य गर्न थाल्नुभएछ। र चाहिँ के लाग्यो भन्दाखेरि हुन सरिता घिसिङ दिदी मभन्दा उमेरले धेरै ठुलो पनि हुनुहुन्न, मेरै उमेरको जस्तै हुनुहुन्छ। र मलाई चाहिँ के अचम्म लाग्यो भन्दाखेरि उहाँ सानै उमेरको दिदी भए पनि र उहाँले चाहिँ त्यति धेरै अब दाजुभाइ तथा दिदीबहिनीलाई चाहिँ कन्भिन्स गरेर यति ठुलो रकम चाहिँ सङ्कलन गर्नुभएछ। अनि त्यो हिसाबमा चाहिँ अब मैले यति ठुलो रकम मेरो अभियानमा मैले पाइरहेको छु भन्ने खुसीले भन्दा पनि उहाँ सानो उमेरको एउटा दिदीले त अब यति ठुलो गर्न सक्नुहुन्छ भने मैले पनि केही गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ मैले प्रेरणा पाएको छु। त्यही हिसाबमा चाहिँ मलाई बढी खुसी लागिरहेछ। र अर्को भनेको सहयोगको कुरा आफ्नो ठाउँमा छ, पढाइको कुरा आफ्नो ठाउँमा छ, हामी सबैजना एकजुट हुने कुरा आफ्नो ठाउँमा छ। तर एउटा अभियानमा चाहिँ एउटा गरिब जनताको छोराको एउटा अभियानमा पाइलट बन्छु भन्ने एउटा अभियानमा चाहिँ सबैजना चाहिँ एकदम तयार भएर एकजुट भएर लागि परेको देख्दाखेरि चाहिँ मलाई एकदम खुसी लागेको थियो। र अस्ति मैले ग्रुपको मेसेजहरू पनि हेरेँ, उहाँहरू चाहिँ फलानु होटलमा भेट्ने कुराहरू पनि उहाँको रहेछ र त्यो कुरामा पनि सबैजना एकदमै सहमत भएर हामी आइपुगिसक्यौँ भन्ने हिसाबमा कुराहरू गर्नुभएको देखेर चाहिँ मलाई एकदमै खुसी लाग्यो। अनि खासमा चाहिँ अब देश यसरी नै बन्ने रहेछ। म चाहिँ के भन्छु भन्दाखेरि यो भनेको एकमुखी अभियान भनेको दिपेन्द्र घिसिङ मात्रै पाइलट बन्ने अभियान मात्रै होइन कि यो देशै बनाउने अभियान हो। मैले त यो मेरो अभियान सँगसँगै के पनि भन्ने गरिरहेको छु भन्दाखेरि सबैजनाले देशको नियमहरू पालना गर्नुपर्छ, विद्यार्थी हुनुहुन्छ भने राम्रोसँग पढिदिनुपर्छ, आमा बुवा हुनुहुन्छ भने आमा बुवाको कर्तव्य राम्रोसँग निभाउनुपर्छ पनि भनेको छु नि। त्यसको मतलब चाहिँ के हो भन्दाखेरि हामी सबैजना चाहिँ हुन्छ नि एउटा अभियानको लागि मात्रै भन्दा पनि देश एउटा राष्ट्र निर्माणतिरै सबैजनामा चाहिँ एकजुट भएर लागि पर्नुपर्छ जस्तो मलाई लाग्छ। र यो कार्यमा चाहिँ अब सबैजना एकजुट भएको देख्दा चाहिँ मलाई एकदमै खुसी लाग्यो। र मैले भनिहालेँ नि सबैलाई अब धन्यवाद। अब सबैजना साउदी अरेबियामा हुनुभएको दाजुभाइ तथा दिदीबहिनी पक्कै पनि वैदेशिक रोजगारीको सिलसिलामा हुनुहुन्छ होला, कोही अब एउटा आफ्नो पढाइको सिलसिलामा हुनुहुन्छ होला, सबैजनाले राम्रोसँग काम गरिदिनु होला, सबैजनाले राम्रोसँग पढिदिनु होला र आफ्नो देश फर्केर चाहिँ अब केही न केही योगदान चाहिँ दिनुपर्छ भन्न चाहन्छु म चाहिँ। र सबैलाई धन्यवाद। र अहिले अभियानको रिसेन्ट अपडेट भन्नुपर्दाखेरि चाहिँ मेरो ग्राउन्ड क्लास अहिले चलिरहेको भएको कारणले अझै चाहिँ म ग्राउन्ड क्लासमै व्यस्त छु र ग्राउन्ड क्लासमै अब नयाँ नयाँ विषयहरू पढ्ने, ग्राउन्ड क्लासमा मेरो अब सिमुलेटर ट्रेनिङ पनि हुन्छ। सिमुलेटरमा भए पनि अब मैले प्लेन उडाइरहेको छु, नयाँ कुरा सिकिरहेको छु। अनि मैले चाहिँ अब पहिला ग्राउन्ड क्लास सकाउने, ग्राउन्ड क्लासको सबै इक्जाम कट्याउने अनि मात्रै उता जाने निर्णय गरेको छु। त्यो कारणले अलिकति समय लाग्ला र हजुरहरूले चाहिँ अलिकति भए पनि अब धैर्यता राख्नुपर्छ जस्तो मलाई लाग्छ। भोलि पर्सि गएर अमेरिका गएर चाहिँ हतार हतारमा पढ्ने, नबुझिकन पढ्ने भन्दा पनि सबै कुरा बुझेर राम्रो पाइलट, एउटा दक्ष पाइलट बनेको राम्रो। त्यो कारणले चाहिँ हुन त अब तपाईँहरूलाई पनि सकेसम्म दिपेन्द्र भाइले चाँडै गएर पढिदियोस्, चाँडै पाइलट भइदियोस्, चाँडै हामीलाई उडाओस् भन्ने होला। तर त्योभन्दा पनि अधैरो चाहिँ म एकदमै छु, मलाई पनि एकदमै चाँडो जान मन छ। तर पनि के गर्ने, आफ्नो पढाइ एकदमै बेस्ट गरेर जानु पऱ्यो। त्यो कारणले चाहिँ केही समय चाहिँ नेपालमै रहने गरी चाहिँ ग्राउन्ड क्लास पढ्दै, अहिले ग्राउन्ड क्लास पनि पढिरहेको छु। ग्राउन्ड क्लास राम्रोसँग पढेर पढाइ एकदमै राम्रोसँग हासिल गरेर र परीक्षाहरूमा चाहिँ एकदम उत्कृष्ट रिजल्ट ल्याएर चाहिँ सबै कुरा बेस्ट भइसकेपछि चाहिँ म अमेरिका पढ्न जान्छु। र मेरो I-20 आए लगत्तै मेरो सम्पूर्ण डकुमेन्टेसनहरू पुरा भएको छ। त्यो खुसीको खबर पनि मैले फेसबुकमा राख्ने गरेको छु, त्यही भन्न चाहन्छु। र यहाँ अब उपस्थित हुनुभएको पत्रकार दाईहरू अनि हाम्रो सरिता घिसिङ दिदीको दाई पनि यहाँ हुनुहुन्छ, उहाँले पनि भरपूर रूपमा सहयोग गर्नुभएको छ, उहाँलाई पनि एकदम धन्यवाद भन्न चाहन्छु। र धेरै दिन भइसकेको थियो यसरी पब्लिकली आएर कुरा नगरेको, र आज चाहिँ अब धेरै दिन चाहिँ अब पढाइ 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 भनेर बसेको दिपेन्द्रलाई चाहिँ अलिकति दाईहरूसँग कुरा गर्न पाउँदा पनि एकदमै खुसी, प्लस अब ऊर्जा पनि मिलेको छ। अनि आउट अफ the frame हामीले एकैछिन कुरा पनि गऱ्यौँ र समाजसेवीको सेवाको भावना उहाँहरूमा पनि छ। अब देश बनाउनुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने भावना उहाँहरूमा पनि छ। त्यो कारणले हामी सबैजना एक टिम भएर अगाडि बढिरहेछौँ। त्यही भएर म के भन्छु भन्दाखेरि तपाईँहरूले चाहिँ दिपेन्द्र घिसिङलाई पाइलट बनाउने मात्रै भन्दा पनि चाहिँ हामी सबैजना मिलेर चाहिँ यो अभियानलाई सक्सेस पार्नुपर्छ। र यस खालको अभियान चल्यो भने पनि पढ्ने विद्यार्थीलाई चाहिँ हामीले पढाउनुपर्छ, जसले चाहिँ अब गर्छु भनेर अगाडि बढेको छ उसलाई चाहिँ हामीले साथ दिनुपर्छ र राम्रो अभियानलाई चाहिँ साथ दिनुपर्छ भन्ने खालको चाहिँ अब म्यासेज समाजमा गएको देख्छु म। त्यही भएर एकदम खुसी पनि लागिरहेको छ। र अर्को भनेको चाहिँ अब मैले पाइलट बन्छु भनेर अगाडि बढ्दै गर्ने बेलामा धेरैजना विद्यार्थी जसले चाहिँ अब जसको आर्थिक अवस्था चाहिँ मेरो जस्तै छ, उहाँहरू पनि होइन दाइले त अब आँट गर्नुभएको छ, हामी पनि पढ्न सक्छौँ भनेर धेरैजना अहिले पढ्न खोज्दै हुनुहुँदो रहेछ। धेरैजनाले मलाई मेसेज गर्नुहुन्छ अनि एकदम खुसी लागेको छ। यसरी नै आफूसँग भएको पोजिटिभ ऊर्जा चाहिँ अरूमा फैलाउँदै जाने हो अनि राम्रो सोच बोक्ने हो भन्छु म। त्यही कुरा सबैजना अब फेसबुकमा मेरो अपडेटहरू हेर्नु होला, दैनिक रूपमा म अपडेटहरू दिन्छु, त्यही भन्न चाहन्छु म। हस्, थोरै कुरा यो सँगसँगै थोरै कुरा सहयोगीदाताहरूको पनि म जोड्न चाहन्छु। र कहिलेकाहीँ चाहिँ आफूलाई एकदमै लो फिल भएको बेलामा यो अभियान चल्नुभन्दा पहिला, अभियान चल्दै गर्दा कहिले पनि मलाई चाहिँ यो हुँदैन हो कि अथवा मलाई अप्ठ्यारो पर्ने हो कि भन्ने चाहिँ मलाई कहिले पनि सोच आएको थिएन। तर यो प्रतिबद्धता जोडेसँगै चाहिँ कुनै दिन चाहिँ त्यसमा पनि भएको थियो मलाई। र त्यो बेलामा चाहिँ म के गर्छु भन्दाखेरि अब भित्र जान छुटेको छ, यति धेरै टेन्सन हुन्छ, यति धेरै अब ठुलो एउटा राष्ट्रभरिको लागि नै एउटा अभियान चलेको छ, अब एउटा सानो व्यक्तिले भर्खर 21 वर्षको एउटा भाइले चाहिँ अभियान गरिरहेको छ, तनाव हुँदैन भन्ने पनि प्रश्न हुन्छ। त्यो बेलामा चाहिँ म के गर्छु भन्दाखेरि आफूलाई तनाव भएको बेलामा नहुने हो कि भन्ने खालको प्रब्लमहरू आउने बेलामा चाहिँ म के गर्छु भन्दाखेरि सरस्वती आफूले सहयोग गर्नुभएको सबैजनाको मैले एउटा लिस्ट तयार पारेको छु, एक्सेलमा लिस्ट तयार पारेको छु। र त्यो लिस्ट चाहिँ म सरस्वती टप टु बटम पढेर हेर्छु। र त्यो पढेर हेर्ने बेलामा कसैले मलाई अब नेपाली 5,000 सहयोग गर्नुभएको छ, कसैले 20,000 सहयोग गर्नुभएको छ, कसैले 25,000, कसैले 40,000, कसैले 50,000 हुँदै अब 1,50,000सम्म सहयोग गर्नुभएको छ। अनि यसो म सोध्छु, उहाँहरूले त मलाई पक्कै पनि मैले पढ्छु मात्रै भनेर उहाँहरूले पक्कै पनि सहयोग गर्नुभएको हो होला। पक्कै पनि मैले चाहिँ अब पढ्छु भन्ने के अरे पढ्छु भनेर भन्ने सँगसँगै चाहिँ आफ्नो पढाइ पनि राम्रो भएको कारणले र अर्को भनेको चाहिँ भोलि पर्सि यो एक रुपियाँ अभियान चाहिँ आफूलाई मात्रै नभइकन कि अरू विद्यार्थीको लागि पनि कन्टिन्यू गर्ने, आफ्नो तलब पनि यही अभियानमा दिने गरी चाहिँ कन्टिन्यू त्यो अभियान चाहिँ कन्टिन्यू गरेर अरू विद्यार्थी पढ्दै जाने र सबैजनाले चाहिँ अब सहयोग गरेर अरू विद्यार्थी पढाउनुपर्छ भन्नेसम्म पनि होइन कि अभियान गरेर चाहिँ सबैजनाले सचेत बनाएर सरकारलाई सचेत बनाएर चाहिँ शैक्षिक ऋणको व्यवस्था गराउनुपर्छ भन्नेसम्मको कुराहरू चाहिँ सबैजनाले सहयोग गरेको हुनुपर्छ। त्यही कारणले म के भन्छु भन्दाखेरि सरिता दिदीलाई पनि एकदमै धन्यवाद। प्लस अब साउदी अरेबियामा जो जसले मलाई सहयोग गर्नुभयो, जो जसले अब राम्रो सोचिदिनु भएको छ, जो जसले राम्रो सजेसन दिनुभएको छ, सबैजनालाई धन्यवाद भन्न चाहन्छु। र यो उठेको सहयोगको कुरा गर्ने बेलामा चाहिँ लगभग प्रतिबद्धतासहित मैले लिएको कारणले मसँग त अहिले त केही न केही रूपमा सबै सहयोगीदाताहरूले सहयोग गर्नुभएको पुँजी त छ नि, मैले सपना त देख्न सकिरहेको छु नि, पढ्न त पाइरहेको छु नि। त्यो कारणले भोलि पर्सि नहुने भन्ने छैन। भोलि पर्सि मैले अमेरिका गइसकेपछि मैले त्यता पनि अभियान चलाउन सक्छु र भोलि पर्सि सहयोग उठ्दै उठेन भने त भोलि पर्सि त अब तपाईँहरूले पनि के हुन्छ भन्दाखेरि अहिले पनि तपाईँहरूलाई लाग्दा यो भाइले पढ्ने हो कि होइन, पढ्न जाने हो कि होइन भन्ने हिसाबमा विश्वास नहुनसक्छ, तर म गइसकेपछि एउटा विश्वास पनि हुन्छ। त्यो भएको कारणले सहयोग नउठ्ला भन्ने कुरामा चाहिँ मलाई केही पनि डाउट छैन र मात्र मेरो फोकस चाहिँ के छ भन्दाखेरि भोलि पर्सि चाहिँ म राम्रो पाइलट हुन सक्छु कि सक्दिनँ, मैले पढाइमा बेस्ट दिन सक्छु कि सक्दिनँ, त्यो मात्रै मेरो चिन्ताको विषय छ। र अहिलेको लागि चाहिँ ल मात्र त्यो 30 लाख रुपियाँ उठ्दै गर्ने बेलामा पनि मलाई चाहिँ अब त्यति ठुलो फी भए पनि मलाई त्यति धेरै तनाव चाहिँ छैन। र मात्र मैले भनिहालेँ नि, मेरो प्राइम फोकस चाहिँ केमा छ भन्दाखेरि प्राइम फोकस चाहिँ पढाइमा छ। र भोलि पर्सि चाहिँ मैले आफ्नो अहिले जुन इमान्दारिता देखाइरहेको छु त्यो इमान्दारिता मैले कायम राख्न सक्छु कि सक्दिनँ, मैले अब पढाइ बेस्ट दिन सक्छु कि सक्दिनँ भन्ने कुरामै मलाई चिन्ता छ, अरू कुरामा खासै चिन्ता छैन भनौँ न। र भोलि पर्सि सहयोग उठ्दै उठेन भने पनि अब नेक्स्ट लेभलको अब अभियान चल्छ। किन भन्दाखेरि तपाईँहरूले पनि अब भाइलाई राम्रो भनेर मात्रै अभियानलाई अगाडि बढाउनु हुँदैन, भाइलाई सहयोग गरेर पनि अभियान अगाडि बढाउनुपर्छ। र मैले भनिहालेँ नि, अब मैले आउन लागेको लगभग अब 5 लाख 5 लाख 1 लाख गरेर लगभग 11 लाख 12 लाख रुपियाँ सहयोग त मैले होल्ड गरिराखेको छु, ताकि भोलि पर्सि मेरो भिजा आइसकेपछि मात्रै सहयोग गर्नु। तपाईँले यति ठुलो सहयोग गर्दै हुनुहुन्छ, तपाईँहरूले पनि एउटा विश्वास हुनुपर्छ, अहिले नै मलाई सहयोग गर्नु पर्दैन, मलाई भिजा आइसकेपछि मात्रै सहयोग गर्नु भनेर मैले भनिरहेको छु। त्यसको अर्थ चाहिँ के भन्दाखेरि चाहिँ यदि म चाहिँ फेक भएको भए, यदि म चाहिँ पैसा खानको लागि नै मैले अभियान गरेको भए त मैले ल सकेसम्म चाँडो गर्नु अथवा सकेसम्म त्योभन्दा बढी गर्नु भनेर मैले भन्थेँ होला नि। तर मैले के भनिरहेको छु भन्दाखेरि मेरो भिजा आइसकेपछि गर्नु अथवा म उता गइसकेपछि गर्दा पनि हुन्छ, तर गर्न चाहिँ गर्नु भन्ने हिसाबमा मैले होल्ड गरिरहेको छु नि। अनि मैले सरिता दिदीसँग कुरा गर्ने बेलामा पनि त्यो बेला मेरो अब अमेरिकाबाट I-20 आएको थिएन, र मैले चाहिँ अब I-20 आइसकेपछि सहयोग गर्नु, अहिले पर्दैन दिदी, तर बोल्दै चाहिँ गर्नु, एउटा माया एउटा प्रेम एउटा स्नेह चाहिँ दिँदै गर्नु, भाइलाई सल्लाह सुझाव चाहिँ दिँदै गर्नु, तर अहिले नै सहयोग गर्नु पर्दैन भनेर मैले भनेको थिएँ नि। त्यही हिसाबले चाहिँ अब अभियान अगाडि बढ्दै गइरहेको छ। र भोलि पर्सि असफल हुने भन्ने कुरा त छँदै छैन, मात्र कुरा के छ भन्दाखेरि मैले पढाइमा बेस्ट दिन सक्छु कि सक्दिनँ भन्ने कुरामै चिन्ता छ। र मैले चाहिँ सकेसम्म आफ्नो पढाइमा चाहिँ बेस्ट दिने प्रयास चाहिँ मैले गरिरहेको छु। अनि त्यो कुरा चाहिँ अब तपाईँहरूले अपडेट चाहिँ फेसबुक हेरेर थाहा पाउनुहुन्छ, मेरो फेसबुक वालबाटै थाहा पाउनुहुन्छ।
धेरै धेरै धन्यवाद हाम्रा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष त सरिता घिसिङ बहिनीको लागि जुन अभियान बहिनीले चलाउनु भयो त्यो अभियानलाई नेपालमा रहनुहुने उहाँको दाजु मचिराम घिसिङ मार्फत आज हामीले तपाईँहरूले पठाउनु भएको जति पनि रकम छ त्यो रकम चाहिँ आज हामीले पनि भाइले को माध्यमबाट हामीले जानकारी पायौँ र यो पनि नेपाली दाजुभाइको लागि एउटा खुसीको कुरा छ। यति भन्दै म आजको यस हस्तान्तरण कार्यक्रम
दाजुभाइ तथा दिदीबहिनीले जे जति सहयोग गर्नुभयो त्यसको अपडेट थियो। र सबैजनाले मैले मात्रै धन्यवाद भनेर पुग्दैन, तपाईँहरूले पनि सबैजनालाई अब साउदी अरेबियाबाट आएको सहयोगलाई चाहिँ सबैजनाले धन्यवाद भनेर कमेन्ट गरिदिनु होला।
रहनुहुने
र अर्को भनेको चाहिँ अभियानमा जोडिने मात्रै होइन कि एकचोटि सहयोग गरेर भयो, मैले सहयोग गरिसकेँ अथवा मैले उहाँसँग मैले कुरा गरिसकेँ भन्ने हिसाबमा त्यो कन्भर्सेसन इन्ड गर्ने होइन कि सबैजनाले चाहिँ अब निरन्तर रूपमा मेरो फेसबुक प्रोफाइल भिजिट गरेर चाहिँ अब भाइको के कस्तो भइरहेको रहेछ, भाइको पढाइ भइरहेछ कि छैन, भाइले कस्तो खालको सोच बोकिरहेछ, भाइ अझै कता गइरहेछ होइन, भाइले के समस्या परिरहेछ कि भन्ने हिसाबमा चाहिँ तपाईँहरूले फेसबुक वाल भिजिट गरेर चाहिँ अपडेट लिइरहनु होला। र अर्को भनेको चाहिँ अब के कस्तो भइरहेछ बेला बेलामा बोल्ने कुराहरू, कन्भर्सेसन गर्ने कुराहरू चाहिँ गरिराख्नु होला भन्न चाहन्छु। अनि अन्त्यमा त्यही छ, सबैजना एकदम पोजिटिभ रहनु होला र विद्यार्थी हुनुहुन्छ राम्रोसँग पढिदिनुहोस्, आमा बुवा हुनुहुन्छ भने आफ्नो छोराछोरीले राम्रोसँग पढाइदिनुहोस्, एकदम सकारात्मक रहनुहोस्, मोबाइल कम हेर्नुहोस् होइन, किताब बढी पढ्नुहोस्, त्यही भन्न चाहन्छु। त्यस्तै छ, अब जेठको महिना छ, सबैजना विद्यार्थीहरू पक्कै पनि पढाइमा व्यस्त हुनुहुन्छ होला, राम्रोसँग पढिदिनु होला। अनि जेठ भइसक्यो, अब असारमा त तपाईँहरूको फर्स्ट इक्जाम पनि हुन्छ, अनि म पनि राम्रोसँग पढिरहेको छु, मेरो ग्राउन्ड क्लासेसहरू भइरहेछ, ग्राउन्ड क्लासेसको मेरो दुईवटा इक्जाम सकेर हिजो प्रिन्सिपल अफ फ्लाइटको इक्जाम र आज एयरलको इक्जाम सकाएर म बसेको छु। त्यसको रिजल्ट पनि म फेसबुकमा पब्लिस गर्नेछु। त्यसरी नै अभियान अगाडि बढिरहेछ र चाँडै पनि अब चाँडै म उता दोलखा पनि जान्छु होला। त्यहाँनिर हाम्रो मेयरलाई भेट्न, वडा अध्यक्षहरू सबैजनालाई भेट्न, मामहरू सबै रिलेटिभ्सलाई भेटेर चाहिँ अब कम्युनिकेसनको कुरा गर्न चाहिँ चाँडै गाउँ पनि जाँदैछु। त्यो कारणले सबैहरूले चाहिँ अब फेसबुकमा भिजिट गरेर चाहिँ अपडेट लिँदै गर्नु होला, मेसेज गर्दै गर्नु होला, झन्झट गर्ने काम गर्दै गर्नु होला, त्यही भन्न चाहन्छु।
विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष त सरिता घिसिङ बहिनीको लागि जुन अभियान बहिनीले चलाउनु भयो, त्यो अभियानलाई नेपालमा रहनुहुने उहाँको दाजु मचिराम घिसिङ मार्फत आज हामीले तपाईँहरूले पठाउनु भएको जति पनि रकम छ त्यो रकम चाहिँ आज हामीले जुन दिपेन्द्र घिसिङ भाइको लागि हामीले हस्तान्तरण गरेका छौँ। म एउटा जिम्मेवारी जुन तामाङ पत्रकार सङ्घको तर्फबाट तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र भाइको उज्जवल भविष्यको लागि पनि हामी हाम्रो तर्फबाट, हाम्रो टिमको तर्फबाट धेरै धेरै बधाई अझ प्रगतिको शुभकामना पनि दिन चाहन्छु। र जति पनि जोडिनु भएको छ, जुन फेसबुक हरेक कुरामा जोडिनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको सानो सहयोगले जुन भाइको अभियानलाई साथ दिनुभएको छ, यो साथले भविष्यमा हाम्रा नेपालमा जति पनि चाहिँ अध्ययन गर्न पाइलट अथवा विभिन्न क्षेत्रमा अध्ययन गर्न नसक्ने भाइ बहिनीहरूको लागि यो एउटा पाठ रहेको छ, जसले एउटा अब हामी पनि गरिबले पनि पढ्न सकिन्छ, गरिबले पनि गर्न सकिन्छ भन्ने कुराहरू जति पनि भाइले को माध्यमबाट हामीले जानकारी पायौँ र यो पनि नेपाली दाजुभाइको लागि एउटा खुसीको कुरा छ। यति भन्दै म आजको यस हस्तान्तरण कार्यक्रमलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, नमस्ते।